So hello and नमस्ते everyone, welcome back to मेरो ब्लग। अनि आज चाहिँ म यसो काठमाडौँतिर नेपाल जाने होइन, अनि किन जान्ला भने चाहिँ त्यही हजुरआमाको 45 दिनै कति दिनको काम छ भनेर भन्नुभयो, अनि त्यही भएर चाहिँ जान्ला हो खासमा। अनि म त्यही हो, अब एक्लै छु आज चाहिँ, एक्लै जान लागेको हो। साथी चाहिँ काठमाडौँमै छ होइन, काठमाडौँबाट चाहिँ अब साथी रिसिभ भइहाल्छ। अनि अरू खासै केही काम त छैन, त्यो एउटा काम छ, त्यो काम भ्याएर आज जान्छु, आज बस्छु, अनि भोलि काम हुन्छ। खास मङ्गलबार चाहिँ म प्रायः हिँड्दिनँ क्या, त्यही भएर चाहिँ म मङ्गलबार नहिँडेर चाहिँ म अहिले आजै जान लाग्यो हो। त्यही हो, अहिले चाहिँ यो पुलेबाट चाहिँ जान दिइरहेछ। अनि मङ्गलबार काम भ्यायो अरे, मङ्गलबार पनि बस्छु होला सायद, मिल्यो भने। म मङ्गलबार हिँड्दिनँ नि त, मङ्गलबार बस्छु, अनि बुधबारतिर बिहान फर्किनु पर्ला अफिस भ्याउने गरेर, अफिस पनि भ्याउनु पऱ्यो नि। त्यो गाइज, अब चाहिँ हामी चिसापानी ब्रिज क्रस गरेर हिँडिसक्यो होइन। As you can see road चाहिँ यहाँबाट कुलेखानीसम्म मात्रै राम्रो हो, अरू त सब त्यही हो झल्लु। मैले अस्ति नै पनि देखाइसकेँ हजुरहरूलाई यो बाटो होइन, त्यो पनि एकछिन फेरि हेरिदिनुहोस्। अस्ति त यो बगरबाट आउनु पर्थ्यो नि त, आज बगरबाट आउनु पर्दैन। अनि साउन्ड क्वालिटी चाहिँ कस्तो आइरहेछ भन्ने कुरा हो। लगभग यहाँबाट मलाई 2.5 घन्टा जति लाग्छ होला काठमाडौँ पुग्न। 2.5 घन्टामा त म काठमाडौँ पुगिहाल्छु। अनि त्यही हो, अरू त यस्तै हो गाइज होइन। अनि धेरै पछि मैले बनाउन लागेको भिडियो चाहिँ, किन फुर्सदै पाउँदैन, फुर्सद नपाएपछि होइन भ्लग पनि बनाउनु नपाउने के। अनि एउटा चाहिँ के कहानी हुन्छ भनेपछि म प्रति चाहिँ होइन, म चाहिँ ए भोलिदेखि भ्लग बनाउँछु भन्ने हुन्छ, भोलिपल्ट बिहान हुन्छ अफिस जाऊ, अफिसको कामले नै भ्याइरहेको हुँदैन के। सो त्यही भएर पनि बनाइरहेको हुँदैन मैले होइन, बरु भिडियो ढिलो आउँछ होइन, त्यही पनि ढिलो आए पनि हेरिदिनु, अरू त यस्तै हो। अनि अहिले चाहिँ लगभग 1 बज्न लाग्यो भनौँ न होइन, 5 मिनट त बाँकी छ, 1 बज्न लाग्यो। अनि अहिले यस्तो चिप्लो चिप्लो हुन्छ यो, के भन्छ सोत्तरै भनौँ न होइन, हामीले त सोत्तरै भन्छ कि। अनि यो सोत्तरमा चाहिँ चिप्लिन्छ क्या, सो आफै केयरफुल भएर चलाउनु पर्छ। एक्लै हो होइन गाइज। You can C तलतिर म अलिक क्लिन भएको ठाउँबाट देखाउँछु है त, अहिले चाहिँ यहाँ केही देख्दैन। अनि प्लस मेरो यो भाइजर पनि बिग्रिरहेको छ कि, यो के भयो है, म उतातिर गएर भयो भने उतै मिलाउनु लाउँछु, नत्र त त्यही हो। तपाईँहरूलाई म यहाँबाट होइन अनि तलबाट अलि माथिबाट देखाउँछु। सोलो ट्राभल गर्न लाग्छु होइन, अस्ति चाहिँ मैले भाइहरू बोकेर हिँड्दा थिएँ, अनि मैले चाहिँ भाइहरू काम छ होला भनेर नभनेको भाइहरूलाई होइन। यहाँबाट हेर्नु सक्नुहुन्छ तपाईँले भीमफेदी होइन, As you can see यो चाहिँ कारागार हो होइन, यता माथि चाहिँ भीमफेदी बजार हो, यो रोड हो, रोड अन कन्स्ट्रक्सन होइन, बन्दैछ अहिले पनि, ठिक छ। तर यस्तो आनन्द हुन्छ नि गाइज यहाँनिर होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो गाइज अब म उता जान्छु, हिँड्नु परिहाल्यो नि, 1 बजिसक्यो, फेरि लेट नाइट पुग्यो भने गाह्रो हुन्छ नि त, सिटीमा फेरि रातिमा त्यति राम्रो आँखा देख्दिनँ के। अनि पानी परेर धुनधान भइरहेको थियो होइन, हिजो पनि पानी पर्ला जस्तो भइरहेको थियो, बट परेन होइन, अलिअलि पऱ्यो। अनि आज पनि त्यस्तै छ, घाम चिरिक्क चर्किरहेको छ एकछिनपछि होइन, देख्न सक्नुहुन्छ बादलहरू आइसक्यो। अनि त्यही बादल हो, कालो भएर पानी पर्ने होइन। तपाईँहरूलाई चाहिँ म अब यस्तै हो गाइज होइन, जुर्खेत आइपुग्नु लाग्यो। त्यो पनि जुर्खेतै हो हुन चाहिँ, तर यहाँ जुर्खेत मन्दिर उहाँनिर छ। भाइजर यस्तो बिग्रिएको कर चलाउँदा चलाउँदै फुत्केला जस्तो हुन्छ यार होइन। अब चिलमा जाने हो गाइज होइन, कुदाउनु हुँदैन। त्यही हो गाइज, अहिले चाहिँ हामी जुर्खेत आइपुग्न लाग्यो। जुर्खेत हो यो। मैले चाहिँ यो एरिया चाहिँ जुर्खेत भन्छ होइन। यो एरिया यहाँनिर मन्दिर छ, सानो मन्दिर छ होइन जुर्खेतको। अनि लगभग यहाँबाट अब हामी म सिधै गएर कुलेखानी रोक्छु होला, कुलेखानीमा होइन, कुलेखानी गएर त्यसपछि त अनि सुरु हुन्छ क्या अफ रोड, अन रोड त के हुनु होइन। लगभग हेभी अब 12 किलोमिटर, चिसापानी गढी 3 किलोमिटर होइन। अनि आवाज चाहिँ कस्तो आएको छ कुनै चेक पनि गरे होइन। यसरी सरर जाने हो हामीले। हेलमेट पनि तलतिर तलतिर मात्रै झर्छ यार। यस्तै हो, यस्तो उकालो छ है। अनि मलाई हालेर त तिनसम्म त जान्छ है मेरो बाइक। अब यहाँनिर 2 खेलाउनै पर्छ होइन, 3 खेलाउनु 3मा जाँदैन, त्यही भएर 2 खेलाएर 2मा 2 3 2 3 2 3 भएर जाने हो कि नर्मली गियरमा के होइन। ब्याग त त्यस्तो केही थिएन, तर यस्तो भारी फिल भइरहेछ मलाई। धेरै पछि होला भारी ब्याग बोक्या भएर होला होइन। यसलाई त ओभरटेक त हान्नु पऱ्यो नि सोमलाई, हर्न त हान्नुपर्छ गाइस, बाटो सानो छ होइन, सो हर्न चाहिँ हान्नुपर्ने हुन्छ। यता माथि आएपछि होइन गढी आइपुग्नु लाग्यो, लगभग गढीमा कस्तो चिसो चिसो फिल हुन्छ क्या। चिलमा जानुपर्छ होइन। अब यो बाटोहरू आउनु भयो होला कतिजना त है, कतिजना मान्छेहरूलाई त थाहा पनि छ नि त यो बाटोको बारेमा, कस्तो ठाउँ हो यो भनेर। यस्तो हुन्छ नि घुम्ती घुम्ती छ के, कति 11 घुम्ती कति घुम्ती भन्छ क्या, 9 घुम्ती कति घुम्ती जस्तो लागेको थियो यो एरियामा होइन। उता के भन्छ अरे पालुङ हुन्छ नि, दामन हुँदै जाने ठाउँ, त्यहाँ चाहिँ कति घुम्ती छ भन्थ्यो कि 12 घुम्ती, 12 घुम्ती, 12वटा घुमाउरो छ क्या यस्तो गनेर के, मैले गनेको पनि छु होइन त्यो बाटो घुम्ती मजाले गनेको छु गाइस होइन। चिलमा जानुपर्ने हुन्छ। अब मेरो भ्लग चाहिँ अब धेरै ग्याप भएर आउँछ है, अब एक महिना नै ग्याप हुन्छ क्या, लगभग एक महिना ग्याप हुन्छ कि मेरो। नर्मली मेरो भिडियो हेरेर हुन्छ, हालेर हुन्छ नि त, अनि त्यतिखेर चाहिँ याद गरेर हुन्छ क्या। मैले लाइसेन्सहरू चाहिँ हालेको हालेन यार, लाइसेन्स ब्लु बुक त हालेको थियो, लाइसेन्स त मेरो वालेटमै हुन्छ नि त, वालेटमै छ होला। त्यो अब यहाँबाट यसो घुमेपछि चिसापानी गढी आइपुग्छ म, त्यो ओह्रालो झरेर। एक्लै छु, एक्लै नै मजा आउँछ क्या राइड हिँड्न चाहिँ गाइस, खासमा भन्नुपर्दाखेरि चाहिँ।
होइन। यस्तो चिसो फिल हुन्छ यहाँनिर। माइक चाहिँ अस्ति अस्ति चाहिँ लास्टै हावा आउने नोइज आउने भएर चाहिँ मैले यसपालि माथिपट्टि राखिदिएको। कस्तो आइरह होला यार आवाज, उतै गएर चेक गर्छु म, कुलेखानी गएर जहाँ स्टेसनमा रोक्छु नि म त्यहीँ चेक गर्छु। त्यो चिसापानी गढी होइन गाइज, गढी आइपुग्यो हामी, गढी आइपुग्यो। यस्तो चिसो हुन्छ के होइन, कस्तो दामी छुट्टै दामी फिल हुन्छ क्या यहाँनिर। देख्न सक्नुहुन्छ तल होइन भ्यू देखेको छैन होला भ्यू त के, यो चाहिँ गेट यही हो चिसापानी गढीमा कि चाहिँ होस्। यो गाडी कति भइसक्यो यहाँनिर कुहिएर बसेको। सो त्यही हो गाइज, अब म तपाईँहरूलाई होइन अलिक उता गएर नै भेट्छु है त गाइज। अहिले चाहिँ हामी देउराली आइपुग्यो, इन्द्र सरोवर गाउँपालिका है। सो यहाँ पनि आनन्द छ होइन चिलमा। अब हामी चाहिँ ओह्रालो सुरु भयो हाम्रो, अब हामी ओह्रालो हिँड्छौँ होइन गाइज। बुझ्नु देख्न सक्नुहुन्छ ओह्रालो सुरु भइसकेको छ। देउरालीको ओह्रालोमा हामी हिँड्दैछौँ। अब एकछिनमा हामी यहाँबाट हामीले त्यो ताल पनि देख्न सक्छौँ है। क्यामेरामा चाहिँ देखेको छैन, मैले चाहिँ देखेको छु होइन। त्यही हो, लास्टै हुन्छ नि, मजा आउँछ के चिसो चिसो मौसमलाई तातो बनाऊ कि भने जस्तै एकदम चिसो छ यार यहाँ मस्त त माया कसम, छुट्टै खालको मजा आउँछ क्या यार यहाँ त। झन् त्यसमा राइड हिँड्नु पायो भने त वाउ। ओह्रालो पनि यत्तिको ओह्रालो भइदियो भने नि, यत्तिको राम्रो बाटो भएर नि यस्तो ओह्रालो भइदियो भने चाहिँ ठिकै हो। म त त्यो अफ रोडमा ओह्रालोमा यस्तो साइको हुन्छ नि, कति अफ रोड चलाउनेहरूले त चलाउँछ नि त, हामी त चलाउँदैनौँ त्यस्तो अफ रोड धेरै। त्यो पनि मेरो बाइकै युज भइरहेको हुँदैन के। त्यही हो, मजाले ओह्रालो झर्ने। हामी यता के भन्ने ठाउँ हो यो, सिमखोला हो कि के भन्ने ठाउँ, लगभग आइपुग्न लागिसक्यो गाइज होइन। त्यो ठिकै भएको छ। चेन स्प्रोकेट पनि नयाँ हालेको छ मैले अहिले होइन, लगभग 390को हालेको छु क्या, 390को हालेको। यो ठिकै जस्तो लाग्छ मलाई चाहिँ होइन। अब लगभग एउटै एउटै प्राइस पर्न जान्छ, अनि एउटै प्राइस परेपछि मलाई सायद किन 250 हाल्ने होइन, 390कै हाल्छु नि म। त्यो पनि 250को स्टकमा थिएन क्या, अनि सब मैले त्यही भएर 390को हालिदिएको कि। 390को मिल्छ भने 390को हालिदिउँ भनेको मिल्छ अरे, अनि उसले हालिदियो क्या। लगभग त्यति नै हो कस्ट, अलिकति 390को अलिकति महँगो पर्छ भन्ने कुरा हो होइन, नत्र त एउटै हो। महँगो भन्दा नि पनि धेरै प्राइसको फरक छैन क्या, त्यस्तै 1-2 सयको फरक होला। यो त यस्तो पछाडि फर्केर देख्नु पऱ्यो नि, हो उसले पनि अलिकति पछाडि देख्नु पऱ्यो नि। ग्लोभ्स पनि अस्तिमा किन्छु भनेको किन्नै पाएन भने ग्लोभ्स, खैर केही छैन, किनौँला नि बिस्तारै होइन।
सिमखोला 2 किलोमिटर, सिमखोला अब आइपुग्न लागिसक्यो। सिमखोला भन्छ के भन्छ त्यसलाई यार, सिमखोला उतापट्टि पो हो क्या हो। अहिले चाहिँ म कुलेखानीबाट जान्छु, त्यो छोटो पर्छ हामीलाई ड्यामबाट। एक बजिसकेछ। सो गाइज अहिले चाहिँ म ड्यामतर्फ छिरिसकेँ होइन, त्यहाँ अन गर्छु भनेको क्यामेरा अनै गर्नु बिर्सेछ क्या। अहिले चाहिँ म ड्यामतर्फ छिरिसक्यो। आनन्दले ढुक्कले जाने हो ड्याममा। अनि सबै बाइकहरू उताबाट गइरहेको थियो कि, अनि जानु दिँदैन जस्तो लागिरहेको मलाई त, त्यो मैले अन नगरेँ कि। त्यहाँ सोधेको एउटा दाइले जान दिन्छ अरे, अनि आयो के खासमा भन्नुपर्दा चाहिँ। आनन्द छ। क्यामेराहरू चाहिँ अलाउड छैन नि त, सो दिन्छ कि दिँदैन भन्ने कुरा हो होइन। यो कस्तो बनायो होला है, यो बाबाले देख्छ क्या यो बनाएको चाहिँ होइन। चिलमा यहाँ चाहिँ आर्मी क्याम्प छ नि त, सो भिडियो गर्नु त्यसलाई जस्तो लाग्दैन कि मलाई, त्यही भएर हो। क्यामेरा अलाउड छैन नि त। गर्नु छ ड्याम कतिचोटि देखाउने है मैले, मेरो प्रायः काठमाडौँ गएर भिडियोमा त देखिरह नै हुन्छ क्या। त्यही हो क्या मजा आउँदछ क्या। अस्ति नै चाहिँ बोटिङ गरेको थिएँ, फेरि बोटिङ गर्न मन लागिरहेको छ मलाई। खाल्टै खाल्टो छ केटा हो। कहाँ?
कलङ्की चोकसम्म यहाँ अगाडि।
उहाँ कलङ्की? ल बस्नु। सो एउटा दाइले लिफ्ट माग्नु भएको थियो कि, लिफ्ट त दिएँ कि मैले, तर मेरो बाइकमा किन यस्तो भएर थर्किरहेको छ यार, म नै कन्फ्युज छु। सो अब अफ रोड सुरु भइहाल्यो गाइज होइन, अब त त्यही हो, अफ रोडमा बिस्तारै जानुपर्ने हुन्छ। म त्यहाँ रोक्छु भनेको त्यो मान्छे भएर मैले रोक्नै पाइनँ क्या होइन। म अलिक उता गएर रोक्छु एउटा ठाउँमा बस्ने वातावरण हेरेर एकछिन यसो हावा खाइदिउँ न भनेर होइन। यहाँ रोक्छु है त म, यहाँ रोक्छु है त ल। सो म त्यहाँ एकछिन बसेर हिँडिसकेँ गाइज होइन, एकछिन बसेँ, हावा खाएँ मजाले। गर्मी हुँदो रहेछ बस्यो भने त, अनि बाइकमा हिँड्यो भने चाहिँ खासै त्यस्तो प्रब्लम नआउने नि त, हावा आइरहने। अनि यो ब्याग अलि छोटो भएर थियो, अलि लामो गरेँ, त्यहाँबाट हिँडेको गाइज। के छ र, यस्तै त हो नि होइन, पुरै अफरोड हो, धन्न गाडी हिँड्दैन र आनन्द छ त। गाडी हिँड्ने भयो भने त यस्तो गाह्रो हुन्छ यो बाटो होइन। मिलाउनु पऱ्यो नि ट्र्याक स्र्याक टक्क चिलमा। त्यो गाइज मजा लिनु, म बिस्तारै जान्छु है, म खोल्दिनँ। आम्मै कत्रो कत्रो ढुङ्गा हो यो।
A few moments later.
हामी लगभग फाखेल आइपुग्न लाग्यो। फाखेलै त हो यो होइन, फाखेलको चेकपोस्ट हो यहाँनिर। फाखेल आइपुग्यो भनौँ होइन गाइस, देख्न सक्नुहुन्छ फाखेलको रोड एकदम गाडी चाहिँ खाली छ नि त, सो रोड खाली छ अनि त्यसो टाइम लाग्दैन क्या हामीलाई। अब गाह्रो बाटो भनेकै अब त्यही एउटा हुमानेबाट दल्दीप हो गाह्रो भन्दा पनि होइन। म आज सर्टकट चाहिँ लिँदिनँ, म डाइरेक्ट जान्छु, उतै सिधै जान्छु। सर्टकट त फाखेलको चेकपोस्ट क्रस गरिसक्यो हामीले। अब हामी यता फाखेल एरियामा हिँड्दैछौँ। के साह्रो कुदाएको हौ, आम्मा, पानी पर्ला जस्तो बाजे त चिसो यार। हाम्रो भीमफेदी भन्दा पनि चिसो के उता। यहाँको त तरुनीहरू पनि कति राम्रो राम्रै हुन्छ होला यार, गोरी गोरी रातो रातो गालावाला हुन्छ होला यार। यस्तो चिसो छ होइन ठाउँै, तर मैले देखेको छैन यार यतातिर त एउटा पनि।
यसरी सरर जाने सरर गर्ने होइन, चट्ट पारामा। बाबाल है। अब गाइज म तपाईँहरूलाई अलि तल गएर भेट्छु है त गाइज। ल अहिले चाहिँ म हुमाने आइपुग्यो होइन। हुमानेको गेट देख्न सक्नुहुन्छ तपाईँहरूले है। हुमानेको गेटबाट सिधै इन्ट्री हानिसकेको छौँ हामीले होइन। देख्न सक्नुहुन्छ है। अब हुमानेको ओह्रालो झर्दैछौँ हामी चाहिँ। अब बाटो कस्तो छ, पानी त परेको छैन, नत्र त पानी पऱ्यो भने त एकदम चिप्लो चिप्लिने बाटो छ कि यो। पुरै रातो माटो हो, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि रातो माटो है। रातो पनि होइन कि, कस्तो कस्तो कलरको होइन यो, तर नर्मल्ली रातो कलरै भनौँ न, रातो माटो यहाँ त छैन, उहाँ तल चाहिँ छ कि रातो माटो पुरै रोडैभरि के। हिमाल देख्थेँ यहाँबाट, त्यो पनि बन्द भएछ अहिले त। खुली। यहाँबाट ओए सही रोड एन्ड कन्स्ट्रक्सन त भइरहेको नि, कमसेकम छिटोभन्दा छिटो बनाइदिए यार रोड नेपाल सरकार। यस्तो बाटो कति हामी चलाउने, हामी जनतालाई कति गाह्रो छ यार, थाहा छैन। पिसाब चाहिँ राम्रो लाग्न थाल्यो त मलाई यार। हिलो बाटो न गाडी गुड्दैन र आनन्द छ, नत्र त रनमती यो बाटोमा त धुलो एक पाती खाएर नै सिद्धिन्थ्यो कि। राजमती कुमती झिके पिरती हाय राजमती कसै उनी तेल्ला बुबा। हो राजमती कुमती झिके ओस पिरती हाय मती कसै उनी तेल्ला बुबा। रोड अन कन्स्ट्रक्सन है guys, as you can see है, देख्न सक्नुहुन्छ तपाईँहरूले।
A few minutes later.
हामी चाहिँ अहिले जाम खुलेर आइसक्यो यहाँ होइन गाइज।
यहाँबाट हट, यस्ता आलु जस्तो बाटो। सर्टकट चाहिँ जाउँ कि नजाउँ भयो क्या मलाई होइन। रोड हेर न, माकसम रोड त पुरै बाटो यस्तो छ। अन्त यहीँबाट गइदिउँ कि क्या हो यार। यो यतातिरको बाटो कस्तो छ कुनै, भाले होइन गइदिउँ होइन। ए सर्टकटै छिर्दै गाइज म त उतातिर। यहाँ त गाडी त सर्टकटमा गाडी गुड्दैन नि त, रोड कन्स्ट्रक्सन हुँदैन होइन। यही बाटो हिँडेको बालै भएन होइन। उता तल गएर मुत्छु एक लट होइन। आइया, अब यहाँबाट हामी फर्पिङ पुगेपछि त ढुक्कै हो। फर्पिङबाट त ठिकै छ नि त बाटो। सानोतिनो खाल्टोहरू चाहिँ आउँछ, आउन चाहिँ खेर केही छैन। होइन नर्मल्ली यहाँबाट जाँदाखेरि त पुरै यहाँ पनि के हो यो ढल त कस्तो खाले ढल हो यार यो, यत्रो यत्रो छ यार मोटाइपन त। इन्जिनियर साहबहरू हेरिदिनु पऱ्यो यता आएर, के यस्तो डिजाइन हो यो यार, डिजाइन यस्तो हुनसक्छ कि त होइन। रेकर्ड चाहिँ भइरहेछ कि छैन यार? भइरहेछ भइरहेछ। लाइट बल्छ नि त, यो क्यामेराको त्यो अगाडिपट्टिको लाइटै नदेख्ने के, अर्को फेरि यसको चाहिँ यहाँ पछाडिपट्टि ठ्याक्कै हामीपट्टिको साइडमा चाहिँ देख्छ नि त, रेकर्ड भइरहेछ। पानी घट्टामा म त थाकेँ यार गाइज। सो गाइज म सर्टकटबाट चाहिँ निस्किसकेँ होइन, अनि अहिले चाहिँ म फर्पिङ आइपुग्यो होइन। फर्पिङबाट चाहिँ च्याट्ट पारामा म छिर्छु। लगभग फर्पिङ चाहिँ आइसक्यो। फर्पिङ चेकपोस्ट यहाँ अलि अगाडि छ, यो ओह्रालो भ्याइभरि होइन मेरो। अनि अन्त किन त्यहाँनिर स्टार्ट नगऱ्यो भनेपछि गोप्रोमा जम्मा 15% रहेछ क्या ब्याट्री, र अब ब्याट्री नै फाक भइसकेको छ क्या। यस्तै हो। अनि अब फर्पिङ चेकपोस्ट इन्ट्री हान्यो होइन गाइज, चट्टो पारामा। यताबाट चाहिँ हामी उता सिस्नेरी हुँदै जाने हो। फर्पिङ यहाँ लोकल गेम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। पुलिसहरू जस्तो हुन्छ यार, सब मुन्डन छ यार, चिन्नै गाह्रो क्या। लगभग यहाँ हामी फर्पिङ क्रस गऱ्यो। त्यही हो, चिलमा आयो। लगभग हामी 2:30 बजी 2:30 भइसकेछ, 2:30 भइसकेछ होइन गाइज। रातो माटो आएछ, त्यही भएर बिस्तारै चलाउनु पर्छ यार होइन। रातो माटोबाट आएको छ अनि चिप्लिन्छ नि त। सो कुदाउन त भइयो तर सुताउन चाहिँ भएन। यस्तो छ बाटो यार। त्यही हो गाइज, अब म तपाईँहरूलाई अलि तल गएर भेट्छु है त गाइज। ल
A few inches later.
अहिले चाहिँ म लगभग चौबारको गेट, चौबारमा चाहिँ इन्ट्री हाने होइन। चौबारमा चाहिँ चिलमा इन्ट्री हानिसकेँ मैले, फेरि केही छैन। भुट्टा खानुपर्ने यार मान्छेहरूलाई। तर चौबारको बाटो चाहिँ मजा आउँछ कुदाउन। ए बाबा।
सो गाइज अहिले चाहिँ म ठ्याक्कै रुम आइसकेँ होइन, मैले रुम पनि ल्याइसकेँ अनि रुम आइसक्यो होइन। यही हो, एउटा बेड चाहिँ हो, एउटा बेड चाहिँ हो होइन। खासै लाइट पनि त्यति छैन रहेछ, ठिकै छ, चलेगा एक दिनको लागि हो होइन। त्यही हो गाइज, अब बाटोमा भिडियो बनाउनु पाएन, त्यो ब्याट्री सिधै कि, त्यही भन्दै अब आजको लागि यति नै है। Keep loving, keep supporting, stay tune, see you in next vlog.